Hello everybody, good morning. आज चाहिँ हामी मुस्ताङ यात्राको चाहिँ सेकेन्ड डे अथवा दोस्रो दिन। हिजो चाहिँ हामी तङ्गासबाट यहाँ लेतेमा बास बस्यौँ। साँझखेरि पानी पनि एकदम पर्यो अनि त्यहाँबाट रात पनि पर्यो। जे होस्, हामी चाहिँ ब्ल्याक हर्स होटलमा चाहिँ हिजो गेस्ट हाउसमा हिजोको बास यहीँ भयो। जे होस् ठिकै छ, खाना बस्न त्यस्तो महँगो छैन। यहाँ आएर बस्दा नि त्यति महँगो चाहिँ छैन गाइज होइन। बिहानको लगभग कति 6:30 भइसक्यो। हिजो साँझ पानी परेको कारणले गर्दाखेरि यहाँ हो यो यता पारी पारी देखिने चाहिँ यो हिमाल पनि देख्ने अवसर मिल्यो है। यो ठाउँ हो, जे होस् यहाँ बस्दाखेरि चाहिँ आनन्दको महसुस चाहिँ हुन्छ है गाइज। अब हाम्रो यहाँबाट अब एकछिनमा हामी नास्ता सायद बाहिरै हुन्छ होला, बाहिरै नास्ता खाइन्छ होला। अनि एकछिनमा हामी निक्लिन्छौँ। अब बिहानको सबैजनाहरूले तयारी गर्दै हुनुहुन्छ सबैजना। आफ्नो तयारीमा हामी चाहिँ यहाँ माथिबाट बसेर हल्का ड्रोन भ्यू लिइयो, तर त्यति राम्रो क्लियर आएन किनकि घामै लागेको छैन। अनि यहाँ क्यामेरामा चाहिँ टाइम ल्याप्सको काम भइरहेको छ। हेर गर्दा गर्दा हाम्रो ड्रोनको चाहिँ यहाँ छ। ड्रोन चाहिँ हालिसकेपछि हामी धेरै धेरै ड्रोन यहाँको उडाएनौँ किनकि त्यति घाम पनि लागेन अनि अलि अलि अँधेरो टाइपको भयो। अनि त्यहाँबाट माथिको त हिमालको यो क्याप्चर गर्नै सकिनँ। यो माथिदेखि हिस्सूभन्दा माथि माथि यो हिमालहरू है गाइज चाहिँ यहाँ आउनुभयो भने हिमालभन्दा पनि हिमालै होला सायद है। यो हिमालको नामहरू त थाहा भएन, यो चाहिँ अभियसली हिमाल नै हो। जस राम्रो छ यहाँ चाहिँ। ल गाइज, हामी चाहिँ यहाँ लेतेबाट अब निक्लिन लाग्यो है। अब चाहिँ के भन्छ रुम चेकआउट गरिसक्यौँ। यहाँबाट चाहिँ हाम्रो अब गाइज हामी चाहिँ निक्लेको है। ल भिजुअल स्टुडियोज नेपाल हाम्रो है। ल हामी चाहिँ यहाँबाट चेकआउट भइसक्यो। अबको चाहिँ मुक्तिनाथ दर्शन हुनेछ। ल बाई बाई दाइ। ल अङ्कल, हामी चाहिँ यहाँबाट निक्लिसक्यो गाइज।
यो सुटकेस पहिला दिनु।
यो अगाडि राख्ने।
यो त कहाँ?
ल हामी चाहिँ यो लेते अबको हाम्रो साइकल राइडरहरू यस्तै साइकल राइडरहरू ठाउँमा यात्रा।
कालो देखाएको यार। ल, हामी चाहिँ अब फाइनल्ली यो चाहिँ के भन्छ, मुस्ताङको बजार, हामी मुस्ताङको यो सदरमुकाममा आइपुगेका छौँ। पछाडिको भ्यू चाहिँ दामी छ है। अब यहाँबाट चाहिँ लगभग कति 1 घन्टा जति होला, 1 घन्टा आधा घन्टा कति माथि गइसकेपछि हामी मुक्तिनाथ मन्दिर जानेछौँ। यहाँको बाटोहरू चाहिँ दामी छ, यो भ्यूहरू एकदमै राम्रो छ। यहाँ चाहिँ ड्रोन सटहरू हाल्न पाउँदो रहेछ। यहाँ अगाडि चाहिँ आर्मी क्याम्प छ, त्यहाँ पनि नपाउँदो रहेछ। यो पारिदेखि यो हिमाल जोमसोम बजार है गाइज, दामी छ, राम्रो छ। यहाँ चाहिँ बिहानमा 6 बजीदेखि 9 बजीसम्म चाहिँ के भन्छ फ्लाइट हुन्छ, त्योभन्दा पछि चाहिँ हुने छैन। बाटोहरू चाहिँ दामी छ होइन। प्लेनमा चाहिँ प्लेन भन्दा पनि लिएर आउँदाखेरि चाहिँ हामीलाई एकदम रमाइलो फिलिङ्स भएको छ है। बाटोको हुन्छ नि, हिजो चाहिँ लेते बसियो, बाटो पनि त्यस्तो नराम्रो छैन है गाइज, बाटो ठिक छ, आउँदा हुन्छ, बाटोहरू राम्रै छ है। हामीसँग चाहिँ यहाँ रियाज भाइ छ, यहाँ रियाज भाइले फोटोहरू खिचिरहेको छ है। म चाहिँ यत्तिकै सानो तिनो क्लिप भ्लग बनाएको हो है। अब यो कहिले आउँछ चाहिँ एकै चाहिँ चाँडै फाल्न चाहिँ सकिन्न, किनकि हामी अरू प्रोजेक्ट प्लानको लागि आएको हो। त्यही पनि
दुईवटा पुग्ने छ रियाज
केही उसको समय पाउँदाखेरि चाहिँ हामीले यसो भ्लग बनाएको, नै पनि हाम्रो चाहिँ एक्ज्याक्टली भ्लग बनाउने टाइपले चाहिँ यहाँ मुस्ताङ आउन पाएनौँ।
बिरोल्सहरू लेख्दैछ त्यो म्युजिक।
अब नेक्स्ट कुनै दिन आउला होइन साथीभाइहरूसँग। एक्ज्याक्ट अब चाहिँ यो पाहाड चाहिँ खतरा डेन्जर छ, यहाँ माथिको यो सब पाहाड है गाइस। यहाँबाट यो चाहिँ यहाँ चाहिँ ड्रोन उडाउनु त पाउँदैन किनकि एयरपोर्ट नजिक छ। अर्को कुरा अब सबै कुराहरू प्रशासनिक कुराहरू पनि छ, त्यही भएर पनि गर्दाखेरि चाहिँ हामीले पाउँदैन होइन। जस एकदम रमाइलो छ है गाइस, एकदम दामी मुस्ताङ आउनुपर्छ। यहाँको मौसम चाहिँ अलिक चिसो चिसो टाइपको हुन्छ। यहाँ आइसकेपछि हल्का एउटा एक जोड चाहिँ न्यानो कपडाहरू ल्याउनु पर्ने हुन्छ होइन। अब यहाँ हामीले पायो भने अब के ड्रोनको लागि चाहिँ पर्मिसनको लिन जानुभयो। यहाँ चाहिँ मेरो भाइ रियाज है, सधैँ साथ अनि माया।
Hello guys,
हामी चाहिँ ठिक छ, रमाइलो भइरहेको छ जे होस्। यो डाँडाहरू जस्तो झनै रमाइलो है। हामी अब मान्छे रमाइलो भन्न त मिलेन है, ठाउँ रमाइलो।
Once again back to Jomsom है। फेरि we have met this guys है। हाम्रो के भन्छ ग्राउन्ड लेभलबाट अहिले we are to top, we are reaching Lomanthang soon, एकदम छिटो है।
हामी चाहिँ मुस्ताङको जे होस् यो बजारहरू चाहिँ एकदम राम्रो छ है गाइज। आउनुभयो भने चाहिँ जे होस् राम्रो, हल्का हल्का चाहिँ तातो तातो कपडा पनि ल्याउनु है। बिहानमा चाहिँ एकदम अलिक जाडो हुन्छ, अरू बेला चाहिँ ठिक छ। यहाँ आयो भने रमाइलो छ। मुस्ताङमा चाहिँ अलि महँगो छ है एक्ज्याक्टली भन्दाखेरि। हामीलाई अब के भन्छ ट्राभलको लागि खर्चको पनि एकदम जो गर्नुपर्छ। तर ब्याङ्कहरू चाहिँ यहाँ सबै छ है, ब्याङ्कहरूको सुविधा छ। हुन त यो मुस्ताङ जिल्लाको सदरमुकाम हो यो मुस्ताङ है। यहाँ चाहिँ जो राम्रो ठाउँहरू चाहिँ तपाईँहरू आउनुभयो भने एटलिस्ट यहाँ आएर भन्दा पनि अलि यहाँ महँगो छ, टुरिस्ट एरिया भएर पनि होला होइन। यो ठाउँहरू चाहिँ राम्रो, तर अलि महँगो चाहिँ छ है। अरू ठाउँ पनि छ सस्तो सस्तो। हामी चाहिँ लेते बसेको थियौँ, त्यसमा चाहिँ सस्तो थियो, यस्तो महँगो थिएन है। नर्मल्ली हामी लगभग रुमको 1200 अनि खानाको चाहिँ 200-300 कतिको खाइयो। अरू चाहिँ दामी छ है गाइस। मुस्ताङ जिल्ला सबैको एउटा के भन्छ पर्यटक क्षेत्र हो होइन। यहाँ चाहिँ लगभग लगभग सबैजना मान्छेहरू आउन खोज्नुहुन्छ, तर एउटा त टाढा पनि छ। अर्को कुरा लगभग लगभग पहिला चाहिँ धेरै दिन लाग्छ, आजभोलि चाहिँ लगभग 1-2 दिनमा चाहिँ यहाँ मुस्ताङ आइपुगिन्छ। अनि त्यही भएर जे होस् यहाँ आयो भने चाहिँ धेरै राम्रो छ। मुस्ताङ आउनुहोस्, त्यस्तो टाढा पनि छैन है। म चाहिँ बुटोलबाट आउँदाखेरि धेरै टाढा त लागेन, नजिकै छ है। लगभग दुई दिनमा यहाँ एक दिन लेतेमा बास बसिसकेपछि एक दिनमा चाहिँ यहाँ मुस्ताङ आयो। अब यहाँ मुस्ताङबाट चाहिँ हामी मुक्तिनाथ मन्दिर जान्छौँ। मुक्तिनाथ दर्शन गरिसकेपछि अप्पर मुस्ताङ जाने हाम्रो प्लान छ होइन।
फाइनल्ली मुक्तिनाथको मन्दिरको यो बस पार्क आइसकेको छ है। अब यहाँबाट चाहिँ थोरै माथि मुक्तिनाथ दर्शनको लागि अब यहाँबाट हिँड्नु पर्दो रहेछ। घोडाहरू पनि पाउँदो रहेछ, तर हामी चाहिँ हिँडेरै जाने भने हौँ। यहीँ चाहिँ सेकेर सेकेर गर्न लागिसक्यो। माथि त अब खै कति सेकेर सेकेर हुने हो। ल हामी चाहिँ अब फाइनल्ली मुक्तिनाथ मन्दिर आइपुग्नु लागिसक्यौँ। अब थोरै
साथमा हम भी है।
उहाँ चाहिँ सन्दीप भाइ। अब चाहिँ धेरै छैन हामीलाई, 5 मिनट सायद पुगिन्छ होला। तर यो उकालो ओह्रालोमा हिँडेको मान्छेलाई चाहिँ अलिअलि गाह्रो हुँदो रहेछ। हामी चाहिँ फाइनल्ली मुक्तिनाथ मन्दिरको यो उकालोमा आइसकेको छौँ। हल्का दुःख भए पनि जस यात्रा चाहिँ रमाइलो भएको छ। जस पूजाको लागि सामान पनि किनिसकेँ है। अब यो यहाँबाट हिँडेपछि जस यहाँ आएको मागेको कुराहरू चाहिँ अवश्य पुग्ला, I hope है। आज चाहिँ यस दोस्रो दिन यो मुक्तिनाथको दर्शन गरेर फर्किने प्लान छ। हामी चाहिँ त्यसपछि चाहिँ हाम्रो धेरै ठाउँ जाने क्या, तर कति ठाउँ जाइन्छ चाहिँ भन्न अब गएपछि थाहा हुन्छ। ल गाइज, खासै उस्तो भएन, अझै यति चढ्न अलिअलि थकी चाहिँ लाग्दो रहेछ यो चढ्दाखेरि। रमाइलै छ। अब माथि गएपछि त रमाइलो होला, हिँड्दाखेरि चाहिँ अब अलिअलि त दुःख भइहाल्छ होइन, थोरै उकालो चढ्नुपर्ने कारणले गर्दाखेरि हल्का अलि अक्सिजनको कमी लिक लागेको भन्छ नि, त्यही भएको छ गाइज। अरू त केही छैन, ठिक छ, राम्रो छ, आउनुपर्छ। डाँडाहरू यस्तो है, यो यस्तो डाँडा हेर्दा नि यो कुन नयाँ ठाउँमा हुन्छ नि, यो देश नेपालभन्दा पनि फरक कन्ट्रीमा आएर घुमे जस्तो लागिरहेको के फिलिङ्सहरू त्यो भइरहेको। तीर्थयात्री कति अलि एजकै अलि। ल यो चाहिँ माथि है गाइज। ल गाइज, हामी चाहिँ फाइनल्ली मुक्तिनाथ मन्दिर आइसक्यो। यो यसरी हिँडेर हुन्छ नि, त्यो माला जपेर हिँड्नेलाई
करुवा भन्छ।
करुवा भन्छ?
यो कस्तो, यो सबै यो वाल पछाडि सबै चक्कर हान्ने हो? ए कति चक्कर हान्नुहुन्छ नि? हजुर हजुर। ए तिनवटा उस चक्कर हान्नु, तिनवटा गुम्बा चक्कर हान्नुहुन्छ? यो बजारभन्दा बाहिर क्षेत्र चाहिँ एकदमै हुन्छ नि मरुभूमि टाइपको छ है। हामी पनि धेरै ठाउँहरू यस्तै मरुभूमि टाइपमा रातिको बाटो आयौँ। अनि यताको कुकुरहरू हेर्नु यस्तो बाक्लो ठाउँ हुन त यहाँ चिसो एकदमै छ, त्यही भएर पनि होला। बुवा यो तपाईँहरूले यो गर्नुभएकोलाई यो हिँडाएर जप्नुहुन्छ नि, त्यसलाई के भन्छ खास?
उमानी पेमे भन्छ।
उमानी पेमे नेपाली अर्थ?
नेपाली अर्थमा ओम नमः शिवाय, ओम नमः शिवाय।
ए ओम नमः शिवायको अर्थ ओमामी पेमे है बुवा?
हाम्रो ओम मणि पेमे, ओम मणि पेमे भन्छ।
हजुर।
तपाईँहरूको अर्थमा हरि शिव हरि शिव।
ए ए उस्तै हो।
उस्तै हो। ओम त जसको पनि ओम हुन्छ।
हजुर।
हामी पनि ओम मणि पेमे, तपाईँहरू ओम शिव ओम नमः शिवाय।
लगभग कति फन्को मार्नुहुन्छ त बुवा यहाँ? यो तपाईँहरूले यस्तै जप्ने मात्रै हो, यो छुन पर्दैन?
छुन्छ।
छुन्छ है? ए छोए पनि हुन्छ नछोए पनि हुन्छ, जप्न चाहिँ पर्यो।
जप्नु पर्यो, छुएर यसो घुम्यो भने।
ए अनि हजुरको नाम के हो नि बुवा?
मेरो नाम सुब्बा।
हजुर। सुब्बा?
थुब्बा।
थुब्बा। ए ए हजुर त पुरानैको बासिन्दा होला है यहाँको?
पुरानो हो।
यहाँको बारेमा के हिस्टोरी बताइदिनुहुन्छ?
खै त्यो त मलाई आउँदैन।
आउँदैन है? यसको लागि बुझ्नको लागि कोसँग बुझ्नुपर्छ?
यो यस्तो बुझ्नाले अलि लेखापढी बुझेको मान्छेहरूसँग कुरो गर्नु।
लेखापढी त ठिक छ, तर पनि तपाईँहरू पनि त यहीँ बस्दाखेरि के भयो, कसरी यो हुन्छ नि मुस्ताङ राज्य कसरी उस भयो भन्ने हुन्छ नि त कुराहरू।
ए त्यो त किन भने राजा अब यो दरबार छ नि, यो के अरे निचेमा के अरे 24 जुनी भइसक्यो दरबार।
हजुर। ए हजुर। 24 जुनी भनेको कति वर्ष?
अब कोही 100 वर्षमा, कोही 60 वर्षमा, कोही कतिमा भए।
ए
यो छोटी गुम्बा, यो गुम्बाहरू सब पहिला राजाले बनाएको त हो।
हजुर।
यो पर्खालहरू पनि राजाले बनाएको
ए यो मान्छेहरूले होइन, राजाले हो सबै?
होइन। ऊ जाने युगमा घरमा हामी
उसको निर्णयमा उसको ए हजुर बनायो। अहिले नै उहाँ हुनुहुन्छ, राजा हुनुहुन्छ?
अहिले उहाँ राजकुमार
ए राजकुमार। ए ए ए ए छोराहरू मात्रै हुनुहुन्छ यहीँ हो बसोबास गर्ने?
उहाँको छोरा, उहाँ त भित्र राजकुमार तल छ भने छोरा अहिले यही होटलमा बस्छ, त्यो माथि।
ए यहीँ बसोबास गर्नुहुन्छ उहाँ? ए ए ए फ्यामिलीहरू यहाँ बस्नुहुन्छ है?
हजुर।
यो चाहिँ जुन यहाँ मुस्ताङको राजाको दरबार हुँदो रहेछ, दरबार चाहिँ यता भित्रतिर रहेछ, भित्र चाहिँ जान दिँदो रहेछ अहिले चाहिँ। यहाँ चाहिँ यहाँको धर्म भनेको बुद्धिस्ट हो।
यहाँ मेन गुम्बा चाहिँ यो छ, यो रहेको छ भने राजा बस्ने यता भित्रपट्टि रहेछ। अनि यो बाटो अगाडिबाट आउँछ मान्छेहरू है। यहाँ चाहिँ धर्मावलम्बीहरू पनि बस्नुहुँदो रहेछ। यहाँ बिहान उठेपछि यहाँ सबैले काम गर्नुहुँदो रहेछ। बिहान एकचोटि अब बाहिर गएर आफ्नो ध्यान गरिसकेपछि यहाँभित्र आइसकेपछि चाहिँ आफ्नो कामहरू गर्दो रहेछ। यो बिचमा चाहिँ यस्तो एउटा रुख रहेको छ।
देशले हेर्नु मन लागेपछि कच्चा त्यही भन्छ।
ए, लोकल नाचहरू हेर्न पाउँछ है।
त्यही भनेपछि
ए, पहिले पहिले सम्पर्क गर्नुपर्छ।
त्यो पहिले नै भन्नुपर्छ, आमासम्मले भन्नुपर्छ।
ए हजुर
आमासम्मको अफिसमा छ, त्यही भएर हिजो फोन आएको थियो, फेरि म त तपाईँ हो कि भनेर छैन।
हजुर। ए हजुर, आमा समूह अध्यक्ष हो? ए हजुरको नाम? कीर्ति चुङबुङ। ए हजुरलाई कन्ट्याक्ट गरेर आयो भने पनि हजुरले जे होस् त्यो व्यवस्था मलाई कन्ट्याक्ट नम्बर भनिदिनु सक्नुहुन्छ यहाँ?
अच्छा, मैले अब नम्बर जान्दैछ।
जान्नुहुन्न है? ठिकै छ, अहिले लिगाउँला है त आमासँग। हस्,
कहाँ बस्नुभएछ?
हामी तल त्यो साङ्ग्रिला।
होटलमा।
हजुर हजुर
त्यहीबाट भनेपछि आमासम्मले भन्नु भनेपछि भन्छ, नत्र फेरि होटलले भन्छ।
हजुर।
होटलले भनेपछि त फेरि त्यो लुगा चाहिँ देशको लुगा सबै लगाएर आउँदैन। आमासम्मले भनेपछि आमासम्मको
ए बाहिर होटेलहरूले भन्यो भने चाहिँ त्यो सबै आउँदैन है लाएर?
आमासम्मले भन्दैन, होटलले भनेपछि आमासम्मले भन्दैन, आफ्नो आफ्नो मान्छे
ए आफ्नो आफ्नो उस हुन्छ। ए कि हामी आमा समूहसँग जानु पऱ्यो कि त होटलसँग जानु पऱ्यो, एउटासँग जानु पऱ्यो?
आमासम्मले आमासम्मले भनेपछि अलि त्यही राम्रो हुन्छ, अनि पछि नहुने त्यस्तो हुन्छ। आमासम्मले त मान्छे खटाएर राखेको छ।
ए ए त्यस्तो हुन्छ है। ए भनेपछि फरक फरक छ, एउटै होइन त्यो?
तर अहिलेसम्म आमासम्मले भन्छ, आफूले भनेको
होइन, होटेलवालाले खोज्यो भने तपाईँहरूलाई खोज्छ कि अरूलाई बोलाउँछ उनीहरू?
आमासम्मले अरू पहिला पहिला त अरूले भन्छ, तर अहिले त आमासम्मले भन्छ होला नि। त्यही आमासम्मले भन्नु भनेर तपाईँले भन्नु भयो, त्यही पनि भन्नु पर्दैन।
ए हस् हस्
यो फोन नम्बर छ भने फोनबाट बोले नि हुन्छ।
हजुर।
यो के अरे गेममा के भन्छ ठ्याक्कले
यो भाषा कुन भाषा बोल्नुभएको हजुर?
त हाम्रै भाषा हो, भोटे भाषा।
भोटे भाषा भन्छ है। भोटे भाषामा नमस्तेलाई के भन्छ आमा?
नमस्तेलाई त नमस्ते भन्छ।
ल हामी चाहिँ दरबार घुमिसकेपछि अब यहाँ निक्लिन लाग्यो। यो दरबार हो, यहाँ छिर्न पाउँदैन होइन, अहिले चाहिँ इन्ट्री दिँदैन, त्यही भएर निक्लिन लाग्यो। अब यतातिर गुम्बाहरू थुप्रै छ, दुई चारवटा यताको दुई तिनवटा गुम्बाहरू छ। अब यहाँबाट निक्लिसकेपछि गुम्बाहरू हेर्ने, अनि यहाँबाट अर्को फेरि अर्को गुम्बा पनि रहेको छ अलि टाढा, त्यो चाहिँ थोरै टाढा गएपछि गुम्बामा जानेछौँ। गुम्बाको यात्रा, गुम्बा यस्तो है।
गुम्बा चाहिँ यतातिर छ एउटा। हामीले यहाँबाट भित्र लागिसकेपछि यतातिर एउटा गुम्बा रहेको छ। मुस्ताङको जनताहरूको धर्म संस्कृतिको सम्मान गरौँ भनेर लेखेको छ। अनि त्यहाँ दुईवटा गुम्बा बनाएको छ। यहाँ चाहिँ थुक्चेन गुम्बा र झाम्पा गुम्बाले उतातिरबाट, यतातिरबाट चाहिँ अर्को झाम्पा गुम्बा जाने छ। यही हो। उहाँ चाहिँ पहिला त्रिचेन गुम्बा जान्छ। त्रिचेन गुम्बा यता भित्र रहेको छ। आमा, यहाँ गुम्बा खुल्यो?
खुलेको छैन।
अझै खुले छैन? कति बेला खुल्छ?
उता खुलेछ।
यता खुल्यो?
खुलेछ।
मलाई थाहा भएन। ए, उतातिर मान्छे।
त्यहाँ फोन गरेर हुन्छ।
ए, फोन गऱ्यो भने खोलिदिन्छ?
फोन नम्बर छ।
ए हजुर। ए हस्, thank you आमा। ल, यतातिर चाहिँ अझै गुम्बा खुलेको रहेनछ, तैपनि फोन गरिसकेपछि खुल्छ भन्नु भयो। ठिक छ, अब पहिला सुरु यतातिर जानु पऱ्यो। खुल्यो भने बाइचान्स रमाइलो हुनेछ। गुम्बा खुल्यो त यहाँ यतातिर? कतातिर हो? यो गुम्बा चाहिँ अझै खुलेको रहेछ। यहाँ चाहिँ अब एकछिनमा खुल्छ भन्नु राम्रो। यो बन्द छ है, यतातिर बन्द। ल अब चाहिँ हामी फाइनल्ली यहाँको गुम्बा हेरिसकेपछि, गुम्बा अनि यहाँको मुस्ताङको के भन्छ दरबार हेरिसकेपछि अब चाहिँ हामी निक्लेर अरू बाहिरको गुम्बाहरू हेर्न जानु लागेको छौँ। अब ठिक छ, यहाँको रमाइलो लाग्यो। माथिबाट भ्यू चाहिँ गुम्बाबाट माथिबाट चाहिँ राम्रो आउँदो रहेछ, खुसी लाग्यो, धेरै राम्रो छ। आयो भने गुम्बाबाट हेर्नु, तल चाहिँ हेरे जस्तो हुँदैन किनकि घरै घरले राम्रोसँग भ्यू देख्नु पाउँदैन। माथि गयो भने चाहिँ गुम्बाबाट ठ्याक्क देखिँदो रहेछ। हो, कति पर्ने यो आमा जिम्बुलाई? हजुर, त्यो अब मिल्दैन, अब मैले चाहिँ यो भइसकेको थियो। त्यो खै चप्केला फेरि हजुरको सामानहरूमा। यो जिम्बुलाई कति भयो? पैसा यहीँ छोड्नुभयो?
ए 450।
ए 450 पर्छ। यहाँको लोकल के छ आमा? यो बाहेक
लोकल चिम्बु हो, त्यो दुबो हो।
दुबो के गर्ने यो दुबोलाई?
दुबोलाई त्यो यस्तो गर्ने त्यो
यो जलाउने यसरी। यो के, यो जलायो भने के हुन्छ आमा?
त्यो देउताहरूलाई चढाइ।
ए देउताहरूलाई चढाउनु भएको। ए नसक्नुहुन्छ? सक्नुहुन्न है? यहाँ राजाको बारेमा केही थाहा छैन हजुरलाई भनेपछि।
थाहा छैन।
ए कति भयो यहाँ व्यापार गर्नु आउनुभएको? धेरै वर्ष भयो। ए हस्, thank you आमा। यहाँ हाम्रो जोली स्टोरेज नेपाल।
न यता नआउनु न एकछिन। ए छुट्नु त।
ल चेकआउट। ल हामी चाहिँ अब यो उपर मुस्ताङबाट निक्लेको भए चाहिँ यहाँ उसबाट उपर मुस्ताङको यो साङ्ग्रिला होटलबाट चेकआउट भइसकेको छ। अबको भनेको हाम्रो मार्फा हुनेछ। अब चाहिँ हामी फाइनल्ली यो लामन्थाङबाट अथवा उपर मुस्ताङबाट यो साङ्ग्रिला होटलबाट चाहिँ चेकआउट भइसकेको छ। नम्बरहरू चाहिँ यहाँ छ, यदि तपाईँहरू आउनु पऱ्यो भने चाहिँ यहाँ कन्ट्याक्ट गरेर आउँदा पनि हुन्छ। सस्तो सस्तो छ है, अरू त सब ठिक छ। यहाँ बेसी जे होस् यहाँको।
टाढा 6-7 घन्टा लाग्छ है यहाँ आउँदा चाहिँ। अनि यहाँ आइसकेपछि के भन्छ, सकेसम्म गाडीमा आउनुहोस्। यदि गाडी छैन भने तपाईँहरूलाई बाइक चलाउन एकदम कम्फर्टेबल लाग्छ। अनि खाना खानको लागि रोकिरहेको है गाइज। अनि टावर चाहिँ यस्तो छ है, आउनुभयो भने चाहिँ यो उपर मुस्ताङको, हामी उपर मुस्ताङबाट फर्किसकेको बाटोमा पर्छ होइन। जे होस् तल मुस्ताङमा आएपछि एकचोटि यहाँ हामी चाहिँ यहाँ लार्जुङमा खाना खाएर अब चाहिँ हामी निक्लिन लाग्यौँ। यदि तपाईँहरू यहाँ आउनुभयो भने यहाँ थकाली किचन छ, यो लार्जुङमा पर्छ। अलि यो भित्रतिर पर्छ है, यो बाटोबाट थोरै भित्र त्यहाँ गेट निमबाट भित्र पर्छ। जस यहाँभित्र आइदिनु होला, खाना चाहिँ मिठो छ है। ल गाइस, हामी चाहिँ मार्फाको लिक्विड लिन आयौँ है। अगाडि चाहिँ रियाज भाइ, म चाहिँ पछाडि पछाडि कडा लिक्विडले खतरा है गाइस, खतरा खतरा दामी दामी ठाउँ। यो चाहिँ बागलुङ बजार, यहाँ चाहिँ बागलुङ बजार हो, यो बजारी क्षेत्रभित्र पर्छ। हामी चाहिँ हल्का भाइको लागि एउटा सामान किन्न जाँदैछौँ।
लिची पाइसक्यो।
हँ?
लिची आइसक्यो।
हामी चाहिँ यो बागलुङ बजारको डिपार्टमेन्ट स्टोरमा एउटा सामान किन्न जाँदैछौँ गाइज। पाउँछ कि पाउँदैन है। ल गाइज, हामी चाहिँ जे सामान किन्न गएको थियौँ त्यो सामान चाहिँ पाइएन। अब चाहिँ हाम्रो यात्रा भनेको वामी टक्सा जान्छ, अनि खाना चाहिँ त्यही खान्छ, अनि त्यसपछि तमघास तमघास हुँदै अनि हामी चाहिँ बुटोल, फाइनल्ली हामी बुटोल पुग्छौँ है गाइज।
अफिस। Back to home.
चढ्ने काम छ, एडिटिङ गर्नु रङ छ अब।
ल हामी चाहिँ फाइनल्ली है पिस प्यालेसबाट निक्लेको गाइज। अब चाहिँ गाइज हामी चाहिँ यो होटेल पिस प्यालेसबाट चेकआउट भइसकेको छ। अबको यात्रा भनेको हाम्रो हटिया, वामी अनि तम्घास हुनेछ।